वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। तन्नो रुद्र प्रचोदयात्। भक्तजनलाई नारायणले लाउनुहुन्छ पार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार। श्री स्वस्थानी देवीलाई मनले नमस्कार। भक्तजनलाई नारायणले विघ्नहर्ता गणेश भगवानको, साम्ब सदाशिव भगवानको, गौरी शङ्कर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री स्वस्थानी माताको। सम्पूर्ण आदरणीय उपस्थित सज्जनवृन्द, त्यस्तै सामाजिक सञ्जाल युट्युब मार्फत ओमकार सन्देश र जीजीटीभी नेपाल मार्फत विश्वभरबाट हेर्दै सुन्दै गर्नुभएका आदरणीय दर्शक मित्र, हामी यति बेला पोखरा चिसाखोला वेद विद्याश्रम, पोखरा महानगरपालिका वडा नम्बर 18 अवस्थित यस वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो श्री स्वस्थानी देवीको महिमा व्रतकथा श्रवण गराउँदैछौँ। हामीले अब यो महिनाभरि नै यहाँहरूलाई प्रत्येक दिनमा यो अध्यायगत रूपमा यो कथा श्रवण गराउँदै जानेछौँ। आज प्रथम अध्यायबाट कथालाई अगाडि बढाउँछौँ। आउनुहोस्, सर्वप्रथम पुष्पाञ्जलीबाट यो प्रस्तुतिलाई अगाडि बढाउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको।
अथ प्रथमोध्यायः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपलीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्रवाणीले सोध्नुभयो, हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्न इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम बताउँदछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त भएको ब्रह्मा, विष्णु र शिव प्रकट भए। हे हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 ब्रह्मा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हे भगवान हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हरि बोल हरि बोल हरि बोल हरि बोल। हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर महेश्वर हरे। यस्तै प्रकारबाट तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया र प्रकृति उत्पन्न भइन्। त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन रहेको छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यो भन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यातीत पद रहेको छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन रहेको छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि पर टाढा रहने जो अव्यक्त छ त्यो आत्मा विद्यमान छ। जीवन अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय पनि हुन सक्दैन। यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौँ कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्नेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्मा विष्णु शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने कुनै पनि भेद रहेको छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवका आयुको अवधि वा प्रमाण कुनै पनि रहेको छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। हे कोही छैनन् मेरा हरि भन्दा पियारा, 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 हे भगवान कोही छैनन् मेरा हरि भन्दा पियारा, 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 पियारा। यस्तै प्रकारले प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ, जस्तो मानवले खानु पर्दछ सुत्नु पर्दछ, त्यस्तै प्रकारले ब्रह्माको पनि चल्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको छ। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागले प्रकृति र अर्को भागले पुरुष बन्दछ। यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। हे ब्रह्माण्डैभरिका हामी त उनै हरिका। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो।
किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना बेरिए झैँ यो संसार परब्रह्मामा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले पनि र आम व्यक्तिहरूले पनि राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोऽध्यायः। हरि हरि बोलिए श्री स्वस्थानी महिमा वर्णनको। यस्तै रहेछ हरि सृष्टि स्थिति सम्हाली, यस्तै रहेछ हरि सृष्टि स्थिति सम्हाली, यस्तै रहेछ हरि। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। कोटि नमस्कार।
ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्, नारायणायति समर्पये तत्।
श्री स्वस्थानी माताको ओम श्री स्वस्थानी देव्यै नमः। हवस् त, आजको यो प्रथम दिवसीय कथा प्रसङ्ग यहीँ सकिएको छ। यहाँहरूले क्रमिक रूपमा दिनदिनै यसरी नै सुन्दै प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमका बटुक भाइहरू हुनुहुन्छ र सामाजिक सञ्जाल मार्फत जीजीटीभी नेपाल र ओमकार सन्देश युट्युब च्यानल मार्फत तपाईँ विश्वभरबाट जोडिनु भएको छ। कृपया प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अवश्य पनि राम्रो लाग्यो भने सेयर गरेर आफ्ना साथीभाइहरूसँग पनि पुर्याइदिनु होला भन्दै आजको कथा प्रसङ्गलाई यहीँ विराम गर्दछौँ। श्री स्वस्थानी देवीको जय हो।